आजको यो भिडियोमा हामी युनिट 8, युनिट 8 को हामी कुरा गर्छौँ हबिज एन्ड इन्ट्रेस्टको बारेमा। आजको यो च्याप्टरमा तपाईहरुलाई स्वागत छ। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल एजुकेसन युट्युब च्यानल र तपाईहरु चाहिँ यो हामी सरल भाषामा यसलाई नेपालीमा एक्सप्लेन गरेर देखाउन गइरहेको छु। कृपया तपाईहरु ध्यान दिएर हेर्नुहोला। यो टपिकमा हामीलाई हबिज र इन्ट्रेस्टको बारेमा कुरा गर्छौँ भने यसमा हाम्रो दुईवटा पिक्चर छ। जुन एउटा पिक्चरमा in the first picture of man painting paper, एकजना मान्छेले के गरिरहेछ भने यहाँ पिक्चर पेन्टिङ गरिरहेछ र अर्को पिक्चरमा के छ भने in second picture some peoples are singing and dancing. यसले हाम्रो इन्ट्रेस्टसँग देखाउँछ भने हाम्रो एक नम्बरको पिक्चर चाहिँ हबिजसँग देखाउँछ। पहिला हामी हबिज भन्नाले सोखलाई बुझ्छौँ है। यसको अर्थ हुन्छ सोख। जस्तै कि यो सोख के हुन्छ भने जुन हामी प्रोफेसनली जुन काम गरिरहेको हुन्छौँ रेगुलरली त्यसमा हामी गर्न रुचाउँछौँ भने त्यस्तो चिजलाई हामी हबिज भन्छौँ भने इन्ट्रेस्टेड भन्नाले के हुन्छ भने कुनै पनि काम गर्नलाई इन्ट्रेस्ट आयो, इच्छा लाग्यो भने हामी गरौँ, मन लाग्यो भने गर्ने, मन लागेन भने नगर्ने। तर हबिज के हुन्छ भने हामी रेगुलरली प्रायः जसो मेन प्रायोरिटी दिएर हामी गर्छौँ भने त्यसलाई हामी हबिज भन्छौँ है। अब हामी मेन टेक्स्टतिर आउँ। कमन हबिज, यहाँ हाम्रो केही साझा हबिजहरू छ जुन संसारमा सबैलाई मनपर्ने हबिजहरूको बारेमा यहाँ एक्सप्लेन गरेको छ, त्यसको बारेमा हामी कुरा गर्छौँ। Hobbies are not just a form of entertainment. यो एउटा इन्टरटेनमेन्टको लागि हबिज मात्रै होइन। They are also great for igniting our creativity and discovering some of our hidden talent. यसले के गर्छ भने यो इग्निटिङ भन्नाले के हुन्छ भने इग्निटिङको अर्थ हुन्छ सल्काउनु क्या। यसले हाम्रो क्रिएटिभिटीलाई के गर्छ भने आगो जस्तै सल्काउने काम गर्छ भने नयाँ नयाँ कुराहरूलाई खोजेर जुन हाम्रो हिडन ट्यालेन्टहरू छ, जुन लुकिएको ट्यालेन्टहरू हामी भित्र हुन्छ त्यसलाई चाहिँ के गर्छ भने उजागर गर्ने काम गर्छ है यो हबीले। Choosing a hobby for yourself can be a challenging task. तपाईँलाई एउटा हबी चुज गर्नु पर्यो भने यो हाम्रो लागि के हुन्छ भने एउटा धेरै नै च्यालेन्जिङ कामको रूपमा हामी लिन्छौँ, धेरै गाह्रो हुन्छ। Although you want a hobby that is interesting to you, र हामी त्यस्तो हबीलाई चुज गर्न सक्छौँ जुन हाम्रो लागि के हुनसक्छ भने इन्ट्रेस्टिङ हुनसक्छ, जुन हामी गरी गरिराख्छौँ, गर्न मन लाग्छ, त्यस्तो कामलाई हामी के गर्न सक्छौँ भने चुज गर्न सक्छौँ। You may also want one that can be enjoyed with friends, र त्यस्तो हबिजको साथमा हामी के गर्न सक्छौँ भने आफ्नो साथी सर्कलमा हामी त्यसलाई इन्जोय गर्न सक्छौँ, रमाइलो गर्न सक्छौँ। अब हामी अर्को पैराग्राफतिर गइरहेछौँ। Some people enjoy spending their free time outdoor fishing. केही मान्छेहरू के गरिरहेछ भने आफ्नो फ्री टाइमलाई बाहिर, घरभन्दा बाहिर, आउटडोर भन्नाले के हुन्छ भने घरभन्दा बाहिर चाहिँ गएर फिसिङ गरेर, camping, hunting and hiking, while other prefer to be indoor. अनि केही मान्छेहरू घरभन्दा बाहिर के गर्छ भने क्याम्पिङ गरेर, टेन्टहरू लगाएर, त्यसपछि हन्टिङ सिकारहरू गरेर, हाइकिङ जस्तै कि हिँडेर पहाडतिर घुमेर के गर्छ भने आफ्नो टाइम बिताउँछ भने केही मान्छेहरू के गर्छ भने आफ्नो घरभित्रै reading a good book or browsing online courses to hone their skill. Hone भन्नाले के हुन्छ भने निखार्नु है, निखार्नु, आफ्नो स्किललाई के गर्छ भने निखार्ने काम गर्छ। होनको अर्थ हुन्छ निखार्नु। तपाईँहरू कतिजना मान्छे के गर्छ भने घरभन्दा बाहिर रमाउन मन पराउँछ भने केही मान्छेहरू आफ्नो घरभित्रै चाहिँ राम्रा राम्रा खालको बुकहरू पढेर या त इन्टरनेटको युज गरेर अनलाइन कोर्सहरू चाहिँ हेरेर आफ्नो स्किललाई के गर्छ भने डेभलप गर्ने गर्छ। जस्तै अब अहिले अनलाइनमा धेरै यस्तो कोर्सहरू छ, फ्री कोर्सहरू छ, तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ भने ब्राउज गरेर अनलाइनबाट पढ्न सक्नुहुन्छ। The popularity of these hobbies differs around the world based on individual preference and cultural influence. र अहिले हामी के गर्छौँ भने विभिन्न प्रकारको हबिजहरू केमा भर पर्छ भने विभिन्न प्रकारको हबिजहरू संसारमा पाउँछ। यो के को बेसमा भने इन्डिभिजुअल प्रिफरेन्सको रूपमा है, हामी इन्डिभिजुअल व्यक्तिगतको आधारमा। र अर्को चाहिँ हाम्रो के हुन्छ भने कल्चरल इन्फ्लुएन्स, इन्फ्लुएन्स भन्नाले असर, जहाँ सांस्कृतिक असरहरूको प्रभाव भनौँ न, इन्फ्लुएन्स भन्नाले प्रभावको कारणले विभिन्न विभिन्न प्रकारको हामी हबिजहरू हेर्न पाउँछौँ। For example, while fishing is the most prevalent, prevalent भन्नाले के हुन्छ भने यो चाहिँ प्रचलित है, प्रिभेलेन्ट भन्नाले के बुझ्छौँ भने प्रचलित। यो चाहिँ कुनै कुनै ठाउँमा फिसिङलाई चाहिँ धेरै प्रचलित हबिजको रूपमा लिन्छ। इन इङ्ल्यान्ड, प्रायः जसो इङ्ल्यान्डमा Hiking is the most in demanded hobbies in China. र चाइनाको मान्छेहरू, चाइनामा के छ भने हाइकिङलाई चाहिँ बढी इन डिमान्डेडको रूपमा के गर्छ भने लिने गर्छ यो हबिजहरूलाई है। The following are the most common hobbies practice around the world. र यहाँ तल दिएको जुन हबिजहरूको कुरा गरेको छ, यो चाहिँ संसारभरि धेरै मान्छेले मन पराउने, संसारभरि नै चाहिँ प्र्याक्टिस गर्ने हबिजहरू रहेको छ। The best aspect of these hobbies is that you can do most of them without spending a lot of money. र अर्को कुरा यसको के मेन रहेको छ भने एस्पेक्ट कि यो हबिजहरू गर्नलाई हामीलाई धेरै पैसा चाहिँदैन, हामीलाई कुनै पनि प्रकारको खर्चहरू धेरै उठाउनु पर्दैन। यदि योभन्दा बाहिरको हबिजहरू हामी गर्छौँ भने जस्तै क्रिकेटको लागि हामीलाई ब्याट चाहियो, त्यसपछि हामीलाई त्यो ड्रेस चाहियो, त्यसपछि विकेट चाहियो, बल चाहियो, धेरै पैसा चाहिन्छ। तर यस्ता खालको जुन हबिजको हामी कुरा गर्छौँ भने यो हामी धेरै पैसा खर्च, कम पैसामा चाहिँ हामी के गर्न सक्छौँ भने यस्ता खालको हबिजहरू अपनाउन सक्छौँ। Furthermore, those that require learning are easy to master. र योहरूमा तपाईँहरू चाहिँ मास्टर सजिलैसँग के गर्न सक्नुहुन्छ भने यो हबिजहरूको मास्टर बन्न सक्नुहुन्छ, मास्टर डिग्री जस्तै गरे जस्तै तपाईँ राम्रो बन्न सक्नुहुन्छ है। अब हाम्रो कमन हबिजमा पहिलो रहेको छ हाम्रो रिडिङ है। Reading is one of the most popular hobbies across many culture. यो चाहिँ हाम्रो रिडिङ जुन छ पढाइ, यो पढ्ने काम चाहिँ यो चाहिँ धेरै कल्चरहरूमा के छ भने फेमस रहेको छ है। यसको लागि हामीलाई कुनै पनि पैसाको जरुरी पर्दैन। यो चाहिँ सबै संसारभरि नै चाहिँ के छ भने यो पपुलर रहेको छ र राम्रो पनि मानिन्छ है हबीलाई। अब हामी कुरा गर्छौँ, it is not only a fun activity but a way of improving yourself. र यो तपाईँ चाहिँ फनको लागि मात्रै नमानेर हामी यसलाई चाहिँ के गर्न सक्छौँ भने यसले तपाईँलाई चाहिँ आफैमा चाहिँ इम्प्रुभ गर्नलाई मद्दत गर्छ है। तपाईँलाई चाहिँ अगाडि बढ्न चाहिँ मद्दत गर्छ, विभिन्न प्रकारको हामी नलेजहरू हासिल गर्न सक्छौँ र यो तपाईँलाई चाहिँ धेरै हेल्प गर्छ है अगाडि बढ्नलाई। अब अर्को छ read to get information or be entertained is undoubtedly a book for you as you have got a variety of genres.
Whether.
Genres भन्नाले के हुन्छ भने लिटरेचर बुझाउने विधाहरू, विभिन्न प्रकारको ज्ञानहरू हामी के गर्न सक्छौँ भने प्राप्त गर्न सक्छौँ। टु चुज फ्रम, योबाट हामी जुन हामी पढाइ गर्छौँ, जुन रिडिङ गर्छौँ भने विभिन्न प्रकारको बुकहरू पढ्छौँ भने विभिन्न प्रकारको विद्याको बारेमा हामी विधाको बारेमा जानकारी लिन सक्छौँ। त्यही भएर यो चाहिँ एकदमै राम्रो रहेको छ। यहाँ हामी जेन्डर्स भन्नाले के बुझौँ भने विधाहरू है। अर्को रहेको छ another thing that makes reading a book an exciting hobbies is that you don't require any special gear compare to most other hobbies. र यसलाई चाहिँ हामी के गर्न सक्छौँ भने एक्साइटिङ हबिजको रूपमा हामी लिन सक्छौँ है। यसले यो पढाइले तपाईँलाई चाहिँ बुकहरूको पढ्ने आदत भयो भने यसले चाहिँ एउटा धेरै नै एक्साइटिङ हबीको रूपमा साबित हुन सक्छ भने यसमा कुनै स्पेसल गियर चाहिँदैन, विभिन्न प्रकारको टुल्सहरू चाहिँदैन, विभिन्न प्रकारको चिजहरू चाहिँदैन। हामी कम मात्रामा चाहिँ हामी के गर्न सक्छौँ भने यसलाई गर्न सक्छौँ अरू हबिजको तुलनामा। Simply head to your local library and download some PDF. र तपाईँलाई चाहिँ यो पढ्न धेरै सोख छ, तपाईँलाई बुकहरूको सोखिन हुनुहुन्छ भने तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ भने आफ्नो लोकल लाइब्रेरीमा गएर, नजिकको लाइब्रेरीमा गएर, या त तपाईँहरूलाई लाइब्रेरी छैन भने तपाईँहरू चाहिँ डाउनलोड गरेर कहीँ PDF बुकहरू डाउनलोड गरेर तपाईँहरू अनलाइनबाट फ्रीमा पढ्न सक्नुहुन्छ। If you are looking to connect with new people or share your reviews, यदि तपाईँ चाहिँ नयाँ मान्छेहरूसँग कनेक्ट हुन चाहनुहुन्छ या त आफ्नो जुन फिलिङहरू छ, आफ्नो रिभ्यूहरू छ त्यो सेयर गर्न चाहनुहुन्छ भने you can join a book club. त्यहाँ अनलाइनमा बुक क्लब छ है। तपाईँको चाहिँ तपाईँहरू नेटमा जानुहुन्छ भने गुगलमा सर्च गर्नुहुन्छ अनलाइन बुक क्लब, त्यहाँ तपाईँको चाहिँ बुक क्लब छ। The best part about making reading your hobbies is that you can have fun anywhere. र तपाईँ चाहिँ बुक क्लबबाट आफ्नो रिभ्यू चाहिँ सेयर गर्न सक्नुहुन्छ। र अर्को यसको बेस्ट पार्ट के हो भने तपाईँहरू जुनसुकै ठाउँमा जाँदाखेरि जुनसुकै ठाउँमा बेलामा पनि तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ र फन गर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ गाडीमा होस् या पार्कमा होस् या बसेर होस्, जुनसुकै ठाउँमा तपाईँ चाहिँ विभिन्न प्रकारको बुक पढ्नुहुन्छ, तपाईँलाई कसैले कहीँ चाहिँ यसमा रोक लगाउँदैन है। यो भनेको जुनसुकै ठाउँमा गर्ने हबिजको रूपमा हामी यसलाई लिन्छौँ। अर्को रहेको छ हाम्रो डान्सिङ। डान्सिङ भन्नाले डान्स है। यो पनि धेरै नै पपुलर, अहिलेको जमानामा सबैलाई मन पर्ने, सबैले रुचाउने खालको हबिजको रूपमा हामी लिन्छौँ डान्सिङलाई। अब हामी प्याराग्राफतिर जाउँ। Almost everyone loves dancing even when some of us are terrible dancers. र यो डान्सिङ सबैले मन पराउने हबिज हो र हामी चाहिँ राम्रो डान्सर बन्न चाहन्छौँ र राम्रो नभए पनि जस्तै हुन्छ त्यस्तै पनि डान्स गरौँ जस्तो हामी पनि चाहन्छौँ कि राम्रो डान्सर बनौँ भनेर हामीलाई लाग्छ। जस्ट पुट, अब डान्सर बन्नको लागि हामीलाई के गर्नु पर्यो भने डान्स गर्नको लागि just put some music on and let your body feel and move to the beat. अनि बिट भन्नाले के हुन्छ भने जुन म्युजिक हुन्छ त्यो म्युजिकको बिटमा जुन ताल हुन्छ त्यो तालमा हामीलाई के गर्नु पर्यो भने आफ्नो बडीलाई मुभ गर्नु पर्यो। त्यो फिल गर्ने, गीतलाई फिल गर्ने अनि आफ्नो बडीलाई के गर्ने, मुभ गर्ने हामी नर्मली गर्न सक्छौँ। No wonder dancing is one of the most popular hobbies today. अहिले हामीलाई चाहिँ त्यति चाहिँ आश्चर्य मान्नु पर्दैन, डान्सिङ अहिलेको जमानामा धेरै नै मोस्ट पपुलर हबिजको रूपमा हामी आजकलको लागि लिन्छौँ है। Dancing can help you improve your flexibility. डान्सिङले तपाईँको चाहिँ फ्लेक्सिबिलिटीलाई इम्प्रुभ गर्छ भने, फ्लेक्सिबिलिटी भन्नाले नरमतालाई, शरीरलाई सजिलो गर्छ भने, एन्ड मोबिलिटीलाई पनि के गर्छ भने तपाईँलाई यसले सजिलो गर्छ है। मोबिलिटी भन्नाले के हुन्छ भने गतिशीलता, हाम्रो गतिलाई पनि के गर्छ भने इम्प्रुभ गर्छ। As a physical activity it is also an excellent way to let off exercise energy, sorry, off excess energy and steam. अनि यसले तपाईँको चाहिँ इनर्जीलाई पनि के गर्छ भने एक्सेस गर्ने गर्छ होइन। एक्सर्साइजको रूपमा यसलाई हामी लिन सक्छौँ। यो चाहिँ धेरै राम्रो बाटो हुनसक्छ तपाईँहरूको लागि, फिजिकल एक्टिभिटीहरू हुनसक्छ, एक्सलेन्ट वे हुनसक्छ। Plus it is an enjoyable form of exercise. र यो चाहिँ एउटा चाहिँ एक्सर्साइजको फर्म पनि हुनसक्छ, एक्सर्साइजको बाटो पनि हुनसक्छ। तपाईँले चाहिँ यो चाहिँ अपनाउनु भयो भने, डान्सिङ सेक्टरलाई रोज्नुभयो भने तपाईँको शरीरलाई पनि एक्सर्साइज हुने गर्छ। You can simply have fun dancing around your living room or take it up a notch by joining a dance studio. र तपाईँ चाहिँ यो नोच भन्नाले के अर्थ दिन्छ भने निशान है। नोच भन्नाले हामी के भन्छौँ भने निशानलाई बुझ्छौँ। यसले तपाईँलाई चाहिँ यदि तपाईँलाई धेरै डान्स गर्न लाज लाग्छ भने तपाईँले चाहिँ आफ्नो लिभिङ रुमबाट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई डान्सै गर्न मन लाग्छ भने तपाईँ चाहिँ स्टेजैमा जानुपर्छ जरुरी छैन, तपाईँहरू आफ्नो सिम्पल रुममा पनि गर्न सक्नुहुन्छ। या त तपाईँलाई चाहिँ के गर्नु पर्यो भने एउटा चाहिँ डान्स स्टुडियो नजिकै छ भने डान्स स्टुडियोमा गएर तपाईँ चाहिँ नोच गर्न सक्नुहुन्छ। और you can take some online dancing courses. र तपाईँलाई चाहिँ अहिले मोबाइलको स्मार्टफोनको जमाना भएको कारणले गर्दा, नेटको जमाना भएको कारणले गर्दा तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ भने केही अनलाइन डान्सिङ कोर्सेसहरू थुप्रै हुन्छ, तपाईँ चाहिँ लिन सक्नुहुन्छ। यो तरिकाले तपाईँ डान्स सिक्न सक्नुहुन्छ, डान्समा इम्प्रुभ हुन सक्नुहुन्छ है। अर्को छ हाम्रो कलेक्टिङ एन्टिक्स। एन्टिक्स भन्नाले के हुन्छ भने पुराना चिजबिजहरू है, प्राचीन जुन धेरै पुरानो छ, प्राचीन चिजहरू छ, त्यसलाई चाहिँ कलेक्ट गर्ने है। कलेक्ट गरेर राख्नु भनेको पनि एउटा राम्रो हो किनभने यो चिजहरू अमूल्य हुन्छ, धेरै मूल्यवान हुन्छ। त्यही भएर धेरै जसो मान्छेहरू अहिले चाहिँ के गरिरहेको छ भने पुरानो चिजहरूलाई कलेक्टिङ गरेर के गर्छ भने सजाएर राख्ने गर्छ र यसको पैसा पनि धेरै हुन्छ, पैसा बिक्छ पनि धेरै महँगोमा। तपाईँहरू चाहिँ कलेक्टिङ गर्न सक्नुहुन्छ एन्टिक पिसहरूलाई है। अब हामी प्याराग्राफतिर जाउँ। Collecting antiques has become a passionated है। प्यासिनेटेड भन्नाले के हुन्छ भने भावुक, hobbies for lots of people. यो हाम्रो भावनासँग जुडेको हुन्छ र हामी एन्टिक पिसहरूलाई के गर्छौँ भने कलेक्टिङ गर्छौँ। As a result more people around the world are starting to appreciate old and quality item. र अहिले धेरै जसो संसारमा मान्छेहरूले के गरिरहेछ भने स्टार्टिङ गरिदियो नयाँ पुरानो चिजलाई चाहिँ खोजेर राख्ने है, कदर गर्नु, एप्रिसिएट भन्नाले कदर गर्नु है। र त्यस्तो क्वालिटी भएको पुरानो चिजहरूलाई पनि अहिले चाहिँ सम्हालेर राखिरहेको छ। If you have an eyes for tasteful decor, collecting antiques may be for you. र तपाईँसँग यदि राम्रो आँखा छ, तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ, तपाईँले पुरानो चिजलाई छुट्याउन सक्नुहुन्छ भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने त्यस्तो एन्टिक पिसहरूलाई तपाईँले चाहिँ कलेक्टिङ गरेर राख्न सक्नुहुन्छ। The older the better, जति पुरानो त्यति राम्रो भनेछ। Plus you never know what treasure and years of stories you may find, right. र तपाईँले चाहिँ जति पुरानो, प्लस यहाँ के भनिरहेछ भने तपाईँले जति पुरानो चिज खोज्नुहुन्छ होइन, त्यो त्यति ट्रिजर हुन्छ, धन हुन्छ र त्यति पुरानो चाहिँ हाम्रो सम्झना पनि हुन्छ। You can also make a hobby out of refurbishing and renewing old furniture. र तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ भने रिफर्बिसिङ भन्नाले के हुन्छ भने मर्मत गर्नु है। तपाईँ चाहिँ पुरानो चिजहरू छ भने तपाईँहरू पुरानो चिजहरूलाई मर्मत गरेर रिन्युइङ गराएर नयाँ बनाएर पुरानो फर्निचरहरूलाई चाहिँ तपाईँले सजाएर राख्न सक्नुहुन्छ है। अर्को छ हाम्रो पेन्टिङ। यो एकदमै महत्त्वपूर्ण है साथीहरू, यो एकदमै महत्त्वपूर्ण, धेरैलाई मनपर्ने, हामी कहिले कहिले न कहिले एकचोटि गरेको हबिजको रूपमा हामी लिन्छौँ। पेन्टिङ सबैलाई मनपर्छ। यो पेन्टिङ हामी काम नभएको बेलामा हामी विभिन्न प्रकारको पेन्टिङहरू गर्न सक्छौँ र यसमा धेरै खर्च पनि छैन। ल हामी स्टार्ट गरौँ। Painting allows you to be a creative. पेन्टिङले तपाईँलाई क्रिएटिभ बनाउँछ है। क्रिएटिभ भन्नाले के हुन्छ भने रचनात्मक, सृजनात्मकलाई हामी के भन्छौँ भने क्रिएटिभ। यसले नयाँ नयाँ कुराहरूलाई बनाउने, खोज्ने खालको बनाउँछ। रिल्याक्स्ड, यसले रिल्याक्स बनाउँछ। एन्ड एक्सप्रेसिभ, र यसले एक्सप्रेसिभको पनि देखाउँछ। एक्सप्रेसिभ भन्नाले अर्थपूर्ण बनाउँछ है। कुनै पनि कुरा हामी बनाउँछौँ, ड्रइङ गर्छौँ, त्यसले कुनै न कुनै अर्थ पनि दिन्छ, त्यसमा अर्थ पनि झल्किन्छ। जस्तै पेन्टिङकै कुरा गर्छौँ भने मोनालिसाको पेन्टिङ सबैभन्दा महँगो पेन्टिङको रूपमा हामी लिन्छौँ है। जुन चाहिँ हाम्रो मोनालिसाको पेन्टिङ अहिले संसारकै सबभन्दा फेमस पेन्टिङको रूपमा र सबभन्दा महँगो पेन्टिङको रूपमा रहेको छ। र हामी त्यस्तो पेन्टिङ नगरे पनि हामी जुनसुकै पेन्टिङ गर्दाखेरि त्यसमा हाम्रो चाहिँ भावना र यसमा हाम्रो क्रिएटिभ हुन्छ है। हामी कुनै न कुनै त्यसमा नयाँ कुराहरू दिएको हुन्छौँ। Simply walk down to any art supply store. तपाईँ चाहिँ यदि तपाईँलाई पेन्टिङ गर्ने रहर छ भने तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ भने कुनै पनि सप्लाई स्टोरमा, आर्ट स्टोरमा जान सक्नुहुन्छ, पसलमा। Buy some paints and brushes, त्यहाँ चाहिँ कुनै कलरहरू, केही कलरहरू लिने र एक दुईवटा ब्रस किन्ने। And you are good to go, अनि तपाईँ चाहिँ पेन्टिङ गर्न सक्नुहुन्छ। अर्को प्याराग्राफ रहेको छ, you don't have to be a great painter. तपाईँलाई ठुलै पेन्टर बन्नुपर्छ जरुरी छैन, धेरै राम्रै हुनुपर्छ जरुरी छैन। तपाईँ चाहिँ start simple and paint whatever comes to your mind. अनि तपाईँको दिमागमा के आइरहेछ, तपाईँ सिम्पली जे हुन्छ सिम्पल सिम्पल पेन्टिङहरू गर्ने, तपाईँको दिमागमा जे आउँछ त्यो कोर्दै गर्ने। What could be more therapeutic, अनि थेरापिक भन्नाले चिकित्सा हुन्छ, यसले तपाईँलाई चिकित्सा बनाउन मद्दत गर्छ। You can decide to paint on an easel. Easel भन्नाले के हुन्छ भने काठको फ्रेमलाई बुझ्छौँ, काठमा तपाईँले चाहिँ पेन्ट गर्न सक्नुहुन्छ भने। Or go fun wild with murals. Murals भन्नाले के हुन्छ भने जस्तै कि तपाईँको भित्ते चित्रहरू भित्तामा तपाईँ चाहिँ बनाउन सक्नुहुन्छ। अनि your choice, तपाईँको आफ्नो चोइस अनुसार त्यसपछि पेपरहरूमा विभिन्न प्रकारको वस्तुहरूमा तपाईँले चाहिँ पेन्ट गर्न सक्नुहुन्छ। जस्तै कपडाहरूमा भयो, तपाईँले चाहिँ त्यो अनुसारले पेन्ट गर्न सक्नुहुन्छ। अर्को तपाईँहरूलाई सबभन्दा बढी रुचाउने अहिलेको सबै भाइ बहिनीहरूलाई, जेनेरेसनहरूलाई मानौँ नि, अहिलेको युवाहरूलाई मनपर्ने सबभन्दा राम्रो हबिजको रूपमा हामी फोटोग्राफीलाई लिन्छौँ। र फोटोग्राफी गर्न यदि तपाईँले सिक्नुभयो भने तपाईँले चाहिँ यसबाट विभिन्न प्रकारको अनलाइन अफलाइन पैसा पनि कमाउन सक्नुहुन्छ। यो धेरै नै महत्त्वपूर्ण रहेको छ फोटोग्राफी। फोटोग्राफीको लागि हामीलाई के के गर्नुपर्छ भने यहाँ हेरौँ। When you get a break, यदि तपाईँले चाहिँ ब्रेक पाउनुभयो, छुट्टी पाउनुभयो, take your phone or camera. तपाईँसँग यदि फोन छ या क्यामेरा छ भने क्यामेरा लिने। वाक टु अ पार्क, अनि एउटा पार्कमा जाने, कुनै पनि पार्क हुनसक्छ या कुनै पनि ठाउँ हुनसक्छ, नयाँ ठाउँमा जाने। एन्ड टेक पिक्चर्स, अनि तपाईँ चाहिँ फोटो लिन सक्नुहुन्छ। You do not have to be a pro photographer. तपाईँलाई प्रो फोटोग्राफरै हुनुपर्छ जरुरी छैन। प्रो भन्नाले यहाँ के हुन्छ भने धेरै स्पेसल फोटोग्राफरै हुनुपर्छ जरुरी छैन। Have the best gear in the market to pick up this rewarding hobby. र तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँ चाहिँ आफ्नो चाहिँ जुन फोटोहरू छ त्यो बेस्टलाई मार्केटमा लग्न सक्नुहुन्छ र तपाईँ चाहिँ रिवार्डिङ हबिजको रूपमा यसलाई लिन सक्नुहुन्छ। All you need is a good eye. तपाईँलाई राम्रो आँखा हुनु पर्यो हैन, तपाईँलाई हेर्ने दृष्टिकोण राम्रो हुनु पर्यो, सिन कस्तो छ के छ। A camera or a smartphone and a good understanding of basic photography skills like lighting, depth and exposure. अनि तपाईँलाई यहाँ तीनवटा बेसिक जानकारी हुनु पर्यो। एउटा चाहिँ तपाईँलाई फोटोग्राफीको बारेमा अलिकति स्किल हुनु पर्यो, सिक हुनु पर्यो हैन, सिप हुनु पर्यो। अनि अर्को तीनवटा कुरा मेन हामीलाई यसमा फोटोग्राफीको लागि मेन हाम्रो रहन्छ, जस्तै लाइटिङको नलेज हुनु पर्यो, डेप्थ कति राख्ने, गहराई कति राख्ने, ब्लर कति कति गर्ने त्योहरू। र एक्सपोजर भन्नाले के हुन्छ भने तपाईँको चाहिँ जोखिमपूर्ण जस्तै भन्छ नि त्यो सम्बन्धी नलेज, कुन कतिको केमा राख्ने फोटोलाई, त्यो कुराहरूको बारेमा जानकारी हुनु पर्यो। The best part of the photography hobbies is that you can preserve memories and having beautiful pictures on your wall. र तपाईँ चाहिँ यो फोटोहरू चाहिँ के गर्न सक्नुहुन्छ भने आफ्नो मेमोरीको रूपमा राख्न सक्नुहुन्छ भने, अनि धेरै राम्रो फोटोहरू छ भने त्यसलाई चाहिँ तपाईँ चाहिँ वालमा पनि लगाएर राख्न सक्नुहुन्छ। त्यो हबिजहरूमध्ये एउटा रिडिङ र एउटा चाहिँ यो फोटोग्राफी तपाईँहरूको लागि अहिले लगभगको हातमा मोबाइल हुन्छ, त्यही भएर चाहिँ यो एकदमै राम्रो भएकोले तपाईँहरू चाहिँ यदि फोटो तपाईँको राम्रो क्लिक भएछ भने तपाईँ अनलाइनमा बेच्न पनि सक्नुहुन्छ। यस्तो धेरै डिलरहरू हुन्छ जुन तपाईँको फोटोहरू चाहिँ किन्न सक्छ। अर्को रहेको छ हाम्रो राइटिङ। राइटिङ पनि एकदमै महत्त्वपूर्ण हबिजको रूपमा हामी लिन्छौँ। Writing is one of the most popular hobbies that people enjoy because of the freedom. अनि यो फ्रिडमको बेला मान्छेहरूले चाहिँ यो हबी, यो राइटिङलाई पनि के गर्छ भने धेरै पपुलर हबिजको रूपमा हामी लिन्छौँ। मान्छेहरू योबाट के गर्छ भने इन्जोय गर्ने गर्छ, फ्रिडमली आफ्नो के गर्न सक्छ भने लेख्न सक्छ, जे मन लाग्यो त्यो लेख्न सक्छ आफ्नो चाहिँ। People write everything and anything from how they spend their day to new recipe. अनि मान्छेहरू के गर्न सक्छ भने लेखाइमा चाहिँ तपाईँहरू जे पनि लेख्न सक्नुहुन्छ, जस्तै कि तपाईँहरू जस्तै आफ्नो दिनहरू कसरी बिताउनु भयो आफ्नो दैनिकी लेख्न सक्नुहुन्छ है। अर्को चाहिँ न्यू रेसिपीको बारेमा, नयाँ नयाँ कुराहरूको बारेमा तपाईँहरू नयाँ नयाँ रेसिपीहरू स्वादहरूको बारेमा तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ भने लेखेर लेख्न सक्नुहुन्छ। Writing journals to keep track of your daily activities is also a great way to handle stress, relax and boost productivity. अनि यसले त तपाईँको चाहिँ के गर्छ भने यो राइटिङ जर्नल्स, जस्तै कि हामी त्यो विभिन्न प्रकारको हामी के गर्छौँ भने लेखहरू लेख्छौँ हैन, अभिलेखहरू लेख्छौँ। यसले के गर्छ भने तपाईँलाई चाहिँ के गर्छ भने डेली एक्टिभिटिजमा यसले धेरै ठुलो बाटोको रूपमा के गर्छ भने ह्यान्डल गर्छ। जस्तै तपाईँको चाहिँ विभिन्न प्रकारको स्ट्रेसहरू जुन हुन्छ, तनावहरू हुन्छ, त्यसलाई पनि घटाउने काम गर्छ। जुन हाम्रो तनावहरू छ हामी के गर्छौँ भने त्यसलाई लेखेर व्यक्त गर्न सक्छौँ। यसले हाम्रो रिल्याक्स गर्ने काम गर्छ भने यसले हाम्रो प्रोडक्टिभिटीलाई के गर्छ भने बुस्ट गर्ने गर्छ है। जुन हाम्रो उत्पादनहरू हुन्छ, जुन हाम्रो भित्र रहेको कुराहरू हुन्छ, त्यसलाई के गर्छ भने बुस्ट भन्नाले यहाँ यसरी बुझौँ फैलाउने काम गर्छ। Study show that the world's most successful people keep journals. एउटा स्टडीले, एउटा सर्वेक्षणले के देखायो भने कि संसारको धेरैजसो सक्सेसफुल मान्छेहरूले के गर्छ भने आफ्नो जर्नल्स राख्ने गर्छ, लेखेर राख्ने गर्छ, आफ्नो दैनिकी, आफ्नो जीवनमा घटेको घटनाहरू, आफूले सोचेको कुराहरू, दिमागमा आएको कुराहरूलाई के गर्छ भने लेखेर राख्ने गरेको पाइन्छ। Also if you feel the need to share your knowledge on a particular topic or niche, feel free to write a blog. अनि यदि तपाईँलाई चाहिँ के गर्नु पर्यो भने यदि तपाईँको दिमागमा यदि यस्तो नलेजहरू, राम्रो राम्रो खालको नलेजहरू छ भने तपाईँहरू सेयर गर्न चाहनुहुन्छ भने तपाईँहरू सेयर गर्न सक्नुहुन्छ अनलाइनमा। र यहाँ निक भन्नाले के बुझ्छ भने निकको अर्थ यहाँ हामी के गर्छौँ भने यो अलग अलग है ब्लगको रूपमा, ब्लग भन्नाले के हुन्छ भने अनलाइन राइटिङ भन्छ यसलाई। अनलाइनमा गएर तपाईँहरू ब्लगको रूपमा के गर्न सक्नुहुन्छ भने लेख्न सक्नुहुन्छ र तपाईँ चाहिँ डेली सेयर गर्न सक्नुहुन्छ। यो ब्लगबाट तपाईँको यदि विचार मान्छेहरूलाई राम्रो लाग्यो भने त्योबाट अर्निङ पनि हुन्छ र तपाईँहरू अनलाइनमा प्लेटफर्मबाट अर्निङ पनि गर्न सक्नुहुन्छ है। र तपाईँ चाहिँ आफ्नो चाहिँ वेबसाइटहरू बनाएर या त आफ्नो चाहिँ ब्लगको वेबसाइट बनाएर तपाईँ चाहिँ आफ्नो विचारहरू राख्न सक्नुहुन्छ। मान्छेहरू त्यहाँबाट पढेर नयाँ नयाँ कुराहरू इन्फर्मेसनहरू प्राप्त गर्न सक्छ। It's always a great way to express yourself and connect with people of like minds. अनि मान्छेहरू जो तपाईँलाई तपाईँको शब्दहरू, तपाईँको लेखाइहरू जो मान्छेहरूलाई मनपर्छ त्यो मान्छेहरू तपाईँसँग के हुन्छ भने कनेक्ट हुन्छ। And you could also try writing a book or poem. र तपाईँहरू बिस्तारै लेख्दै जाँदै हुनुहुन्छ भने बिस्तारै बिस्तारै तपाईँहरू बुक लेख्न सक्नुहुन्छ, विभिन्न प्रकारको कविताहरू, पोइमहरू लेख्न सक्नुहुन्छ है। तपाईँको दिमागमा के आइरहेछ त्यो कुराहरू लेख्न सक्नुहुन्छ। It doesn't have to feel measure before you write it down. र तपाईँ चाहिँ जबसम्म फिल गर्न सक्नुहुन्न जबसम्म तपाईँ चाहिँ लेख्न सक्नुहुन्न। तपाईँलाई पहिला लेख्नु पर्यो र त्यसैले तपाईँलाई चाहिँ के गर्छ भने पछि चाहिँ फिल गराउँछ है। यो तरिकाले राइटिङ पनि अब विभिन्न प्रकारको राइटरहरू हुन्छ, कविहरू हुन्छ, साहित्यकारहरू हुन्छ। यसले पहिला के गर्छ भने लेख्छ, आफ्नो दिमागमा आएको कुराहरू लेख्छ, पछि चाहिँ त्यो पनि तपाईँको लेख पनि के हुनसक्छ भने फेमस हुनसक्छ। त्यही भएर लेख्ने बानी पनि हामी बसालौँ। लेख्ने हबिज पनि यो संसारमा कमन रूपमा हामी लिन्छौँ। अर्को रहेको छ हाम्रो यो निटिङ भन्नाले बुन्नु। Knitting is also one of the rewarding common hobbies. यसलाई हामी कमन हबिजको रूपमा हामी लिन्छौँ है। यसले पनि के गर्छ भने धेरै नै संसारभरि यो चाहिँ प्रचलनमा रहेको हबिजको रूपमा हामी लिन्छौँ। Knitting gives you the chance to make a good use your free time while improving your winter wardrobe and making gift for your family and friends. र यसले तपाईँले जुन खाली समय हुन्छ यो खाली समयलाई तपाईँले चाहिँ इम्प्रुभ गरेर तपाईँहरू के गर्न सक्नुहुन्छ भने चिसोको सामानहरू, चिसो मौसममा लगाउने सामानहरू यहाँ वार्डरोब भन्नाले के हुन्छ भने दराजभरिको सामानहरू के गर्न सक्नुहुन्छ भने तपाईँहरूले बनाएर आफ्नो फ्यामिलीको लागि, आफ्नो साथीहरूको लागि चाहिँ के गर्न सक्नुहुन्छ भने गिफ्ट गर्न सक्नुहुन्छ र आफू पनि लगाउन सक्नुहुन्छ है। यसमा गर्न के सक्नुहुन्छ भने यहाँ हेरौँ, you can knit mittens, hats, scarves and blankets to keep yourself warm when it is cold. जब चिसो हुन्छ तपाईँहरू मफलर, पन्जा, क्याप यस्ता खालको ब्ल्याङ्केटहरूले तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ, बुनेर राख्न सक्नुहुन्छ, जुन तपाईँलाई चिसो मौसममा चाहिँ तातो दिने काम गर्छ। It is also gives you the opportunity to exercise your hands and improve your coordination. र यसले तपाईँलाई चाहिँ के अपर्च्युनिटी दिन्छ भने तपाईँको हातको चाहिँ एक्सर्साइज पनि हुन्छ र तपाईँको चाहिँ कोअर्डिनेसनलाई पनि के गर्छ भने इम्प्रुभ गर्ने काम गर्छ है। कोअर्डिनेसनलाई के गर्छ भने कोअर्डिनेसनलाई चाहिँ इम्प्रुभ गर्न मद्दत गर्छ। The best part is that you can knit on the bus. अनि तपाईँ चाहिँ यसको मेन पार्ट के रूपमा लिन सक्छ भने तपाईँहरू यो जुनसुकै फ्री बेलामा जस्तै बस होस्, गाडीमा गइराख्नु भएको छ या फ्रीमा बसिराख्नु भएको छ भने तपाईँहरू बुन्न सक्नुहुन्छ। While watching your favourite show, यदि तपाईँ चाहिँ टिभीमा कुनै चिज वाचिङ गरिराख्नु भएको छ, फेभरेट सोहरू हेरिराख्नु भएको छ भने पनि बुन्न सक्नुहुन्छ। लिसनिङ टु म्युजिक, यदि गीत सुनिराख्नु भएको छ भने गर्न सक्नुहुन्छ। Or even hanging out with friend, यदि तपाईँ चाहिँ ह्याङ्गिङ आउट भन्नाले घुमघाम, यदि तपाईँ चाहिँ आफ्नो साथीहरूसँग बाहिर घुमघाम पिकनिकमा जानुभएछ भने तपाईँहरू पनि चाहिँ के गर्न सक्नुहुन्छ भने त्यतिखेर पनि बुन्न सक्नुहुन्छ। यति थियो हाम्रो कमन हबिजहरू र यो तरिकाले तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ भने यति हाम्रो हबिजहरू छ। यो हबिजको बारेमा हामी आज कुरा गरियौँ र अर्को भिडियो फेरि पनि अर्को भिडियो चाँडै नै लिएर आउँछु। तबसम्मको लागि म भूपेन शाह बिदा लिँदै जय नेपाल।